नाच्नु सकिन्छ नसकिने होइन, तर पनि उहाँहरूले चाहिँ अब यस्तो हो कि म ब्याक साइड नाच्नु सुहाउँदैन भन्नुहुन्छ क्या, जो पनि ऊ नै मेरो फ्यान हुन्छ होइन।
हजुर।
जब म एउटा होइन अगाडि खेल्छु भनेर अब किनकि अलिकति ठुलो नायकहरू अब सँग खेल्नु भन्ने चाहिँ अब उहाँहरूले चाहिँ सिधै भन्नुहुन्छ आधी आधी। अब म त एउटा रोजगार खोजेको मान्छे, म ब्याक साइड खेल्छु भन्दा पनि होइन तपाईँलाई मिल्दैन, तपाईँ अगाडि खेल्नुपर्छ होइन, दुःख लाग्छ के होइन, किनकि फ्यानहरू धेरै छन्, सबैले माया गर्नुहुन्छ होइन, तर पनि म त्यो ठाउँमा स्थितिमा नआउनु कारण त के भन्ने थाहा छैन नि त होइन।
हजुर। हजुर। हजुर।
भन्छ नि मान्छेहरूले त, ए तिमी यस्तो राम्रो प्रतिभा गर्छौ, यति राम्रो डान्स गर्छौ होइन, यति राम्रो छ, किन अगाडि बढ्दैनौ, किन अगाडि म्युजिक भिडियो खेल्दैनौ भन्छ होइन। तर पनि त्यसमा त त्यो त मलाई पनि थाहा छ नि कस्तो हुन्छ भनेर होइन। त्यो स्वयम्भूको त्यो मूर्तिहरू छ नि, म त सुनको मूर्ति भनेर सोचिरहेको थिएँ कि फर्स्ट टाइममा सर्ट टेकेको होइन, भन्छ नि एउटा पाखेला पाउरोटी सरेला बम, त्यो बमपट्टि सबै खत्तम भन्छ नि त्यस्तै होइन।
हो र।
अनि फर्स्ट टाइम सर्ट टेक्दै गर्दै क्रममा
उखान चाहिँ तपाईँलाई खतरा याद रहेछ त।
एकदम के, किनकि धेरै स्टल गरिरहेको छु नि त त्यो भित्रमा म पनि आफू एकछिन निराश हुन्छ नि होइन। अब म अलिकति फ्यामिलीलाई हेर्छु क्या, आफ्नो मन होइन के गर्नु त यस्तै छ होइन। अब किनकि अब मसँगै भएको साथीहरू कति म्युजिक भिडियो होइन खेल्छ होइन, अनि खेल्दै गर्दै क्रममा अनि म त एउटा रोजगार खोजिरहेको मान्छे होइन, ब्याक साइडमा खेल्छु भन्दा नि मलाई दिँदैन क्या, जाने पैसा म जान्थेँ क्या सर होइन।
हजुर। काम चाहिँ के गर्नु के?
अनि म स्वयम्भूहरूमा अब यस्तो मेरो टिकटक बनाउने अड्डा हुन्थ्यो नि त, अनि म त्यो जाँदै गर्दै क्रममा 20 रुपियाँ पनि मैले सापट्टि माग्थेँ कि होइन।
ए
अनि कति भिडियोहरू बनाउनु मन लाग्थ्यो, तर पैसाकै कारणले गर्दाखेरि होइन अनि बनाउनु पाउँदैन थियो कि। साथी नै मेरो केटी छ बढी हुनुपर्ने भने केटी साथीहरू छन्, तर पनि त्यस्तो लिङ्कमा छैन धेरै।
हो।
अब जान्छ होइन, अब टिकटक बनाउनु गयो त्यस्तै अब घुम्दै गर्दै क्रममा हेलो हाई बिग फ्यान भन्छ होइन, अनि क्लोजिङ नै केटीहरू हुन्छ क्या, साथी भनेकै केटी हुन्छ क्या। ठगेको भनौँ कि यसलाई के भनौँ, किनकि त्यसमा एउटा के देखिन्छ भने अब किनकि मान्छेले मलाई जहाँसम्म लाग्छ क्या नराम्रो बन्नु कसैलाई रहर हुँदैन राइट, किनकि बाध्यताले त्यो ठाउँ पुगेको हुन्छ नि त।
कसरी ठग?
किनकि त्यो समयभित्रमा मलाई पनि अब यस्तो हुन्थ्यो कि टिकटक बनाउन मान्छे क्यामराम्यानहरू अब अरू कति अब भनौँ न स्टाफहरू आउँथ्यो नि त, फोटो खिच्ने भिडियो बनाउनेहरू, अनि उनीहरूलाई चाहिँ म यसो फकाएर के होइन यस्तै त्यस्तै।
दर्शकबिन, यति बेला मसँग एकजना भाइ उदयपुरदेखि काठमाडौँ एउटा कलाकार बन्छु भनेर मसँग सम्पर्कमा आउनुभएको छ। उहाँको प्रतिभा निकै राम्रो लाग्यो मलाई। टिकटकदेखि लिएर फेसबुकमा राम्रो फलोवर्स भएको मान्छे हुनुहुन्छ। भाइ सानो हुनुहुन्छ तर उहाँको प्रतिभा चाहिँ एकदम राम्रो लाग्यो मलाई। निकै मिठो डान्स गर्नु रहेछ अनि प्रतिभा एकदम धेरै रहेछ भाइसँग। आज भाइसँग विशेष कुराकानी गर्दैछु। स्वागत छ बाबु आर्टिस्ट मिडियामा।
हस् त धन्यवाद,
के छ भाइको हालखबर?
एकदम आरामै भन्नुपर्छ, बाँचेको छु भनौँ न।
ल, कलाकार बन्छु भनेर काठमाडौँ आउनुभयो।
हजुर
तपाईँ काठमाडौँ पहिला पनि आउनु भएको थियो कि अहिले पहिलोपल्ट हो?
फर्स्ट टाइम पहिलोपल्ट आएको थिएँ हजुर।
First time.
म लाइफमा सर्ट टेकेको भनेको गाईघाट थियो, हाम्रो सर्वप्रथम गाईघाट भयो, त्यसपछि अनि म केटिएम टेकेँ, धेरै स्ट्रगल गरेँ नि होइन।
हजुर। हो। के गर्नुभयो तपाईँले चाहिँ यो धेरै स्ट्रगलको कुरा निकालिहाल्नुभयो।
हजुर
तपाईँ चाहिँ यो डान्स त एकदम राम्रो गर्नु रहेछ, यो तपाईँले सिक्नु भएको हो कि जन्मिँदै यस्तै नाच्न सिक्नु भएको?
नै म जन्मिँदाखेरि यस्तो अब सानोदेखि मेरो कला थियो, त्यो भित्रमा अब म आफै नाच्थेँ भनौँ न। अब इच्छुक हुने के डान्स भन्ने चाहिँ मेरो एउटा लाइफ थियो कि, किनकि हरेक भित्रमा म जब म हरेक काम गर्छु तब म जे पनि गर्छु नि लाइफ म्युजिक के एकदम
हो, डान्स गर्न चाहिँ धेरै मनपर्छ।
एकदम एकदम रुचिक हुने भनौँ न, डान्समा चाहिँ इन्ट्रेस्टिङ हुने होइन एकदम।
कहिलेदेखि भयो तपाईँलाई यो डान्सिङमा यति धेरै इच्छा? सानोदेखि हो?
सानोदेखि नै हो म नाच्थेँ होइन। अनि हरेक कुराहरूमा अब जति नै अब मलाई अब भनौँ न सानोदेखि म नाच्थेँ, अनि सानोदेखि नै मलाई अब सबैजनाले जे होस् मन पराइदिनु हुनुहुन्थ्यो। अब डान्स सिकेको छैन, अब सानोदेखि नै आफै यसो
तपाईँले अहिलेसम्म डान्स सिक्नु भएको छैन?
नै सिकेको छैन,
तपाईँ यो नाचेको सबै यो आफै हो?
आफै आफै आफै
ओ my God, तपाईँको कला राम्रो रहेछ। ल, यो अहिलेसम्म डान्स क्लासहरू यताउति केही तपाईँको छैन?
नै छैन, म आफै। म चाहिँ यस्तो हो कि अब किनकि कला भनेको भित्रदेखि सानोदेखि नै लिएर आउने हो होइन।
हजुर।
अब जब म्युजिक बज्छ नि तब त्यो भित्रमा अब आफै स्टेप निकाल्ने कन्टेन्टहरू होइन आफै के भनौँ न।
हो। ल, तपाईँ अब कसको डान्स हेरेर चाहिँ तपाईँलाई यो म नाच्नुपर्छ भन्ने तपाईँलाई यो मनमा चाहिँ इच्छा जाग्यो?
मलाई चाहिँ सबैभन्दा नेपालको फ्यानहरू चाहिँ मेरो राहुल शाह एकदम बेस्ट है, राहुल शाह, अनि त्यसपछि पल शाह होइन, अनि सुनिल छेत्री, अनि लगायत the cartoon क्रुहरूको सरोज अधिकारी।
हजुर। ए राहुल। अच्छा। हजुर। ए सरोज।
हजुर एकदम सबैभन्दा बेस्ट चाहिँ राहुल शाह भनौँ न।
ल राम्रो। राहुल है, राहुलको चाहिँ स्टेप मनपर्छ, उहाँको त पुरा इन्डियन शाहरुख खानको जस्तै छ नि।
हजुर एकदम एकदम, किनकि राहुल शाह डान्सर हो नि त होइन।
हजुर।
अब उहाँ त किनकि आफ्नै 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 ट्यालेन्टेडहरू निकाल्नुहुन्छ उहाँले होइन, आफ्नै प्रतिभा कलाहरू देखाउनुहुन्छ नि त।
हजुर। हजुर।
अब पल्साहरू उहाँहरू भनेको अलिकति नायक हो नि त, अब उहाँहरूले त डान्स पनि सिकाएर गर्नुहुन्छ होइन।
हजुर। हजुर।
तर राहुल शाह चाहिँ आफै डान्सर हो कि होइन, आफै गर्नुहुन्छ क्या उहाँ, आफै डान्स स्टुडियो पनि खोल्नु भएको छ होइन।
ए हो। अच्छा।
उहाँ चाहिँ एकदम फ्यान हो क्या म, एकदम सानोदेखि नै
हो? भेट्नु भएको छ कि नि राहुलसँग?
राहुल शाहसँग भेटेको छु।
भेट्नु भएको?
हजुर भेटेको छु,
ए भेटेर कुराकानी पनि भएको तपाईँको?
कुराकानी भएको थियो।
अच्छा।
अनि अब भनौँ न अलिकता सबै इन्भाइट त गर्नुभएको थियो, हाम्रो अलिकता लगानी बजेटको कमले गर्दाखेरि म अलि अगाडि बढ्न सकिनँ भनौँ न, गरिबीपनले गर्दाखेरि होइन।
ए के छ तपाईँको घरको अब गरिबी कुरा लिइहाल्नु भयो, देख्दाखेरि यति राम्रो हुनुहुन्छ होइन, यति राम्रो प्रतिभा छ, अब के कारणले चाहिँ तपाईँलाई पछि पर्नु पर्यो होइन?
हजुर
घरको अवस्था कस्तो छ तपाईँको?
घरको अवस्थाहरू निकै गाह्रो छ भनौँ न अलिकता, अब एकदम अब धेरै अलिक गरिबीपन हुनुहुन्छ होइन।
गाह्रो छ?
किनकि अब बा मम्मी पनि अलिकता व्यवसाय गर्नुभएको छ होइन, अलिकता भनौँ न स्टल गर्दै हुनुहुन्छ होइन। म पनि अब यो ठाउँमा
के व्यवसाय गर्नुहुन्छ बाबा मम्मीले?
बा मम्मी चाहिँ भैँसी प्लान गर्नुहुन्छ।
ए भैँसी पाल्नुहुन्छ?
हजुर भैँसी पाल्नु।
भैँसी पालेर दुध घिउ गोरस बेच्नुहुन्छ?
हजुर हजुर
ए भनेपछि त्यही भैँसी पालेर भैँसीको दुध घिउ गोरसहरू बेचेर चाहिँ तपाईँको छोराछोरीलाई चाहिँ उहाँले अब जे होस् पढाउनु लेखाउनु भएको छ।
हजुर हजुर म +2 सकेर अहिले ग्याप भइरहेको छु भनौँ न।
हजुर। अच्छा।
अब मोडल बन्ने ठुलो सपना छ, त्यही क्षेत्रमा यताउति गरिरहेको छु।
ल ठिक छ। अब मोडल बन्ने सपना तपाईँको छँदैछ, त्यो त तपाईँको अब स्ट्रगल गर्दै जाँदाखेरि भोलि आएन एकैफेर मान्छे सफल त हुँदैन होइन।
हजुर
तर बाबा मम्मीले चाहिँ तपाईँलाई चाहिँ अब निकै दुःख गरेर हुर्काउनु भएको रहेछ है?
एकदम धेरै दुःख गर्नुभयो होइन, किनकि बा मम्मीलाई अब त्यो सोच्नै सक्दिनँ कि होइन, अब धेरै, किनकि म एक्लो छोरो हो नि त होइन।
हो? कतिजना छोराछोरी हुनुहुन्छ तपाईँहरू? ए एक्लो हो?
हजुर एक्लो छोरो हो होइन। अब दुःख भनेको त गर्ने भोग्नेलाई थाहा हुन्छ नि त।
हजुर।
अनि हरेक भित्रमा अब किनकि सबै ठाउँ परिस्थिति अनुसार हुन्छ नि त।
हजुर।
अब म गाउँघरमा हुर्किँदै गर्दै क्रममा होइन, अब फर्स्ट टाइम यो केटिएममा आउँदाखेरि के, किनकि सुरुमा आउँदाखेरि नि सर यो ठाउँ यस्तो हो कि होइन, स्वर्ग लाग्छ कि होइन, स्वर्ग हो होइन।
हजुर। हजुर। हो?
जब जब आफू होइन स्टल गर्दै जान्छ तब, किनकि आफन्त भनेको एक दुई दिनको पाहुना हुन्छ नि त होइन। त्यही क्रममा अब किन 2-3 महिना त यहाँ त के हुन्छ, सुरु सुरुमा अब गाउँघरबाट आउँदाखेरि होइन, आउँदै गर्दै क्रममा यहाँ त मलाई स्वर्ग लाग्थ्यो कि आमामा यस्तो पनि छ र हाम्रो होइन। त्यो स्वयम्भूको त्यो मूर्तिहरू छ नि, म त सुनको मूर्ति भनेर सोचिरहेको थिएँ कि फर्स्ट टाइममा सर टेकेको होइन, भन्छ नि एउटा पाखेला पाउरोटी सरेला बम, त्यो बमपट्टि सबै खत्तम भन्छ नि, त्यस्तै होइन।
हो र।
अनि फर्स्ट टाइम सर टेक्दै गर्दै क्रममा
उखान चाहिँ तपाईँलाई खतरा याद रहेछ त।
एकदम के, किनकि धेरै स्टल गरिरहेको छु नि त।
हजुर।
अनि त्यो भित्रमा अनि म जब होइन यो ठाउँमा आउँदाखेरि अब सुरु सुरुमा त स्वर्गै हो कि होइन, आफन्तमा गयो खाएछ हिँडेछ होइन, मोज गरेछ।
हजुर। हजुर।
जब आफू पर्छ नि, जब आफूलाई तब पर्दाखेरि यस्तो पनि हुन्छ नि होइन, हो केही छैन क्या है, एकदम सङ्घर्ष नि।
केही छैन, दुःख छ, सङ्घर्ष छ।
किनकि सुरु सुरुमा मात्रै होइन यो ठाउँमा त स्वर्ग, पछि पछि जब आफू स्टार्ट गर्छ होइन, किनकि पैसा भने आज हुन्छ भोलि हुँदैन होइन।
हजुर।
किनकि अब हरेक कुरामा जीवनमा कति कुराहरूमा अब कति कुरामा के भयो होइन, भनौँ न धेरै धेरै सङ्घर्ष गरेँ।
सङ्घर्ष त धेरै नै छ। तर तपाईँ चाहिँ अब यो डान्समा चाहिँ अगाडि बढ्नको लागि चाहिँ तपाईँको प्लानिङ चाहिँ के छ अब?
मेरो यो डान्सको प्लानिङ चाहिँ अब के छ भने अब मोडल बन्ने ठुलो सपना छ होइन।
हजुर। हजुर।
अब मैले कतिवटा इन्टरभ्यू पनि दिइसक्यो होइन, अनि अब फ्यानहरूले पनि मन पराइदिनुहुन्छ होइन, प्रतिभाहरू सबैले राम्रै मान्नुहुन्छ होइन।
हजुर। हजुर।
अब ठुल्ठुलो कलाकारहरू नै भेटिसकेँ।
हजुर।
सबैभन्दा ठुलो main point money power, money.
Money power. Money चाहिँ अब आफै कमाउनु पर्छ जस्तो लाग्छ कि के गर्नुपर्छ अब?
जहाँसम्म लाग्छ अब एक मन
तर नेपालमा चाहिँ तपाईँ जस्तो टिकटकमा डान्स गर्ने त धेरै हुनुहुन्छ, टिकटकबाट आएर धेरैले प्रगति गर्नु भएको छ नि, तपाईँलाई याद छ कि छैन?
छ छ छ मैले धेरै देखेको छु छ होइन। त्यो भित्रमा म पनि आफू एकछिन निराशा हुन्छ नि होइन। अब म अलिकति फ्यामिलीलाई हेर्छु क्या, आफ्नो मनलाई होइन, के गर्नु त यस्तै छ होइन। अब किनकि अब मसँगै भएको साथीहरू कति म्युजिक भिडियो होइन खेल्छ होइन, अनि खेल्दै गर्दै क्रममा अनि म त एउटा रोजगार खोजिरहेको मान्छे होइन, ब्याक साइडमा खेल्छु भन्दा नि मलाई दिँदैन क्या।
हजुर। काम चाहिँ के गर्नु, केही रोजगारहरू गर्नुभएको कि अहिले?
नाइ अहिले केही गरेको छैन, कहिले काहीँ अब यसो पार्टी ब्यान्ड्सतिर यसो जबहरू जान्छु।
ए बिचरा पार्टी प्यालेसमा बिहा शादी हुन्छ होइन, त्यहाँ चाहिँ तपाईँले चाहिँ के काम गर्नुहुन्छ?
वेटरहरू
पार्टी डान्सहरूमा त्यस्तै हजुर, वेटरहरू यसो अब अलिकता हजुर हजुर यता स्टल गर्नुपर्छ अलिअलि होइन।
आफ्नो खर्च पानी चलाउनको लागि होइन, जे होस् ठिक छ, स्ट्रगल गर्नुपर्छ। छोरो मान्छे भइसकेपछि अलिकति दुःख सुख त भइ नै हाल्छ।
हजुर
र तपाईँ चाहिँ ले एउटा भर्खरै भन्दै हुनुहुन्थ्यो, त्यो कुरा काटेको थिएँ मैले। तपाईँ चाहिँ कोरस भएर नाच्छु भन्दाखेरि तपाईँलाई कोरस नाच्न दिँदैन है, किन?
दिँदैन दिँदैन। अब म जब त्यो नाच्नु, अब म त एउटा रोजगार खोजेको मान्छे, म ब्याक साइड खेल्छु भन्दा पनि होइन तपाईँलाई मिल्दैन, तपाईँ अगाडि खेल्नुपर्छ होइन।
हजुर
दुःख लाग्छ के होइन, किनकि फ्यानहरू धेरै छन्, सबैले माया गर्नुहुन्छ होइन, तर पनि म त्यो ठाउँमा स्थितिमा नआउनु कारण त के हो भन्ने थाहा छैन नि त होइन।
हजुर हजुर
भन्छ नि मान्छेहरूले त, ए तिमी यस्तो राम्रो प्रतिभा गर्छौ, यति राम्रो डान्स गर्छौ होइन, यति राम्रो छ, किन अगाडि बढ्दैनौ, किन अगाडि म्युजिक भिडियो खेल्दैनौ भन्छ होइन।
हजुर
तर पनि त्यसमा त त्यो त मलाई पनि थाहा छ नि कस्तो हुन्छ भनेर होइन।
हजुर
तपाईँको सङ्घर्ष भनेको मैले त्यो पनि पाएको छु कि एउटा दाइ र म कि हामीले ठुल्ठुलो कलाकारहरू भेट्नु जाँदै गर्दै क्रममा हामी 100 रुपियाँ 50 रुपियाँ लिएर हिँड्थ्यौँ क्या, हिँडेर जान्थ्यो त्यो ठाउँ होइन।
हजुर हजुर
हामी हिँडेर त्यति स्ट्रगल गरेको हो क्या।
हजुर
जब त्यो ठाउँमा पुग्दाखेरि, त्यहाँ पुग्दाखेरि हामीलाई नि लाखको डिमान्ड गर्थ्यो क्या, तर हामी एउटा मनले गर्व पनि लाग्थ्यो होइन। अब किनकि स्ट्रगल भनेको चाहिँ यही हो कि होइन, अब गर्दैछु नि त हरेक कुरामा होइन, अनि त्यो लाग्थ्यो होइन।
हजुर। किन खसाल्यो यो?
यो झऱ्यो क्या यहाँबाट,
ल ल भन्नु।
त्यही भएर धेरै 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 सङ्घर्ष गरेँ होइन। अनि एउटा दुःख पनि लाग्छ होइन, अब हरेक कुराहरूमा अब भनौँ न, अब जति पनि अब सबैले माया गर्नुभए पनि होइन, अब आफू अगाडि जति बढे पनि सबैले अब राम्रो गर्नुहुन्छ, तर पनि अब त्यही हो भन्ने।
भनेपछि अब तपाईँ चाहिँ अब हिजोको दिनमा चाहिँ सङ्घर्ष, अहिले पनि सङ्घर्षमै हुनुहुन्छ।
हजुर हजुर,
सङ्घर्ष कतिसम्म गर्न पर्ला जस्तो लाग्छ तपाईँलाई?
सङ्घर्ष त
अब तपाईँ काठमाडौँ आएको ठ्याक्कै कति वर्ष भयो भन्नु त?
काठमाडौँ आएकोमा त्यस्तै 3-4 वर्ष भयो, भइसक्यो भइसक्यो,
3-4 वर्ष भइसक्यो काठमाडौँ आएको। 3-4 वर्षसम्म तपाईँ चाहिँ अब अहिलेसम्म कोरसमा नाच्छु भन्दा पनि तपाईँले चाहिँ जब पाउनु भएन।
पाएकै छैन।
तर कोरसमा त तपाईँ नाच्न सक्नुहुन्थ्यो होला नि, किन ननाच्नु भयो त?
नाच्नु सकिन्छ नसकिने होइन, तर पनि उहाँहरूले चाहिँ अब यस्तो हो कि म ब्याक साइड नाच्नु सुहाउँदैन भन्नुहुन्छ क्या, जो पनि ऊ नै मेरो फ्यान हुन्छ होइन।
हजुर
जब म एउटा होइन अगाडि खेल्छु भनेर, अब किनकि अलिकति ठुलो नायकहरू अब सँग खेल्नु भन्ने चाहिँ अब उहाँहरूले चाहिँ सिधै भन्नुहुन्छ आधी आधी उ गरौँ होइन, आधी लगानी गर्नुहुन्छ, हजुर लगानी गर्नुहुन्छ।
लगानी गरेर भन्नु।
अनि यसो अलिकता सानोतिनोहरू हुन्छ नि त म्युजिकहरू, अब एउटा रहर होइन, त्यो गर्नेहरूमा चाहिँ अब आफू रोजगार खोजेर गएको हुन्छ, अनि त्योभित्र म खेल्छु भनेर मलाई दिँदैन कि अगाडि खेल्नु भन्नुहुन्छ, तपाईँलाई सुहाउँदैन अगाडि खेल्नु भन्छ। अनि अगाडि खेल्नु लगानी गर्नु पऱ्यो, अनि त्यो लगानी गर्ने क्रममा त नि एउटा गरिबीपनले गर्दाखेरि होइन, अनि यसो झुक्नुपर्ने हुन्छ कि के गर्नु
अब तपाईँ यति राम्रो डान्स गर्नुहुँदो रहेछ होइन, तपाईँले त कतै डान्स सेन्टरमा डान्स सिकाउन पनि सक्नुहुन्छ होला नि?
सकिन्छ।
हो, त्यसरी डान्स सिकाउनु न, त्यस्तो जागिर पाए गर्नुहुन्छ तपाईँले?
हजुर डान्स अवश्य गर्छु, तर सुरुमा डान्स सिक्नुपर्छ होला त्यसमा चाहिँ।
हो, सिक्नुभन्दा नि तपाईँको त लगभग स्टेपहरू मलाई एकदम मन पर्यो होइन।
हजुर
त्यस्तो गर्नुहुन्छ भने त्यस्तो कामहरू गर्दा पनि हुन्छ होइन। तपाईँको लागि चाहिँ अलिकति त्यहाँबाट तपाईँलाई प्लस पोइन्ट होला जस्तो लाग्छ मलाई, किनभने त्यो गर्नुपर्छ तपाईँले।
हजुर, त्यो चाहिँ एकदम तपाईँले राम्रो भन्नुभयो होइन। हजुर म
किन यति धेरै अब तपाईँलाई अब क्रसमा गएर नाच्दाखेरि पनि तपाईँलाई अगाडि नै खेलाउन जाने भनेपछि तपाईँको त प्रतिभा राम्रो छ, उहाँहरूले तपाईँको प्रतिभा चिनिसक्नु भएको छ होइन। आफूले काठमाडौँमा टिक्नको लागि एउटा जागिर चाहिँ चाहिन्छ।
चाहिन्छ।
सुख दुःख गर्दै यहाँका कलाकारहरूका उदाहरणहरू हेर्दै गर्दाखेरि सबै कलाकारले धेरै स्ट्रगल गरेर आउनुभएको छ होइन।
हजुर
यहाँ पल्साका कुरै गरियो भने पल्साले यहाँ एडिट गर्नुहुन्थ्यो भन्ने मैले सुन्थेँ है।
हजुर
उहाँले धेरै दुःख सङ्घर्ष गर्नुभएको छ, उहाँका दुःख सुन्यो भने कस्तो जिरिङ्ग आङ हुन्छ के।
हजुर हजुर
त्यही भएर तपाईँ पनि दुःख सङ्घर्ष चाहिँ गर्नुपर्छ मेरो विचारमा है।
हजुर गर्नुपर्छ, किनकि दुःख बिना त सुख हुँदैन नि होइन, अवश्य हुँदैन। त्यही हो।
केसम्म गर्छु जस्तो लाग्छ तपाईँलाई यो? अब तपाईँलाई चाहिँ जिन्दगीमा चाहना भनेकै मोडलै बन्छु हो?
एनी अब मोडलै भन्छु म, किनकि आज म एउटा गरिबीपनले गर्दाखेरि म निराश, धेरै निराश पनि हुँदिनँ मलाई जहाँसम्म लाग्छ, किनकि मलाई जति पनि हेर्ने माया गर्ने मान्छेहरूले मलाई होइन मानेकै छ होइन।
हो
किनकि मेरो सपना भनेको त मोडल पनि ठुलो सपना छ नि त, त्यो क्षेत्रमा त एउटा मेरो गरिबीपनले गर्दाखेरि मेरो फ्यामिलीको प्रब्लम होइन, अलिकति गरिबीपनले गर्दाखेरि म डाउन भएको मात्रै हो नि त, त्यसमा धेरै निराशापन पनि छैन होइन, स्टार्ट गर्छु होइन।
ल ठिक छ, सङ्घर्ष दुःख भन्ने कुरा तपाईँले गर्नुपर्छ त तपाईँले बुझ्नु पनि भयो। र अब अलिकति तपाईँको लाइफ, अलिकति जिन्दगीको बारेमा कुराकानी गरौँ होइन। तपाईँ चाहिँ सानोदेखि तपाईँ अब बाबा मम्मीको दुःख अलि सङ्घर्ष देखेर अगाडि बढ्नु भएको मान्छे होइन।
एकदम सर।
कस्तोसम्म दुःख गर्नुभयो बाबा मम्मीले तपाईँलाई यहाँसम्म पुऱ्याउनका लागि, यत्रो 12 क्लास पढाउनु भयो भन्नुभयो होइन?
हजुर, +2 सकेर अनि अहिले म बसिरहेको छु, ग्याप भइरहेको छ।
अब अलिक हजुर
अब यस्तो थियो होइन, यो कुरामा के छ भने बा मम्मीले अब बा मम्मीको इच्छा चाहिँ मलाई पढाउने होइन, छोरा राम्रो, किनकि कसैको बा मम्मीले छोराछोरी बिग्रोस् भन्ने चाहँदैन क्या सर, राइट?
हजुर चाहँदैन। हजुर
किनकि उहाँ बा मम्मीहरू जति गरिब पनि होस् न होइन, उहाँहरू जति पनि होइन, उहाँहरू गरिब बनोस्, शिक्षित नै होस् न होइन, छोराछोरीले के भोलि गएर केही राम्रो गरोस् है चाहनुहुन्न क्या उहाँहरूले होइन, उहाँहरू शिक्षित नै होस् न, तर पनि छोराछोरीले ए भोलि गएर मेरो छोराले केही गरोस्, मेरो छोरीले केही गरोस् होइन, त्यो आशले होइन उहाँहरूले जन्म दिनुभएको छ, उहाँहरूले त्यो कुराहरू गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि
बाबाको चाहना चाहिँ के थियो तपाईँलाई, के बनाउन चाहनुहुन्थ्यो?
बाबाको चाहना चाहिँ पढाइमै फोकस थियो।
हजुर।
अनि फेरि म अलिक सानोदेखि नाच्थेँ कि, अनि नाचेपछि अहिले म पढाइमा चाहिँ कमजोरी थिएँ भनौँ न।
ए
म सानोमा बोर्डिङ पनि पढ्थेँ, अनि बोर्डिङ पढ्थेँ, अनि बोर्डिङमा पढ्दै गर्दाखेरि मेरो बाबा त्यतिखेर यता आइसिनु भयो नि त नेपाल झरेपछि, अनि त्यस्तै त्यस्तै प्रब्लमहरू भएर अनि अलिकता हजुर त्यसपछि सरकारीमा म झर्नुपर्ने भयो।
हजुर। फेरि सरकारीमा पनि। हजुर
अनि त्यहाँदेखि अनि मेरो सानोदेखि अब प्रतिभा कला त थियो, अनि त्योभित्रमा म पढ्दै अनि गर्दै गएपछि अनि मलाई त्यति पढाइमा फोकस भएन। तर पनि बाबा मम्मीले त अब सहरमा पढ होइन के गर्नु भन्नुभएको थियो, अब सपना अर्कोतिर छ होइन, किनकि बाबा मम्मीले त अब पढ भन्नुहुन्छ नि, कतिपयमा छोराछोरीलाई अब होइन बाबामाको त्यो कर्तव्य हो क्या होइन, उहाँले निभाउनु पर्ने कर्तव्य हो, भोलि गएर हामी पनि बाउ हुन्छु होइन, त्यो भित्रमा छोराछोरी जस्तो जे जस्तो भए पनि पढाउनु पर्ने हामीले त्यो हाम्रो कर्तव्य हुन्छ होइन, तर नि त्यो छोराछोरीले बुझ्नुपर्ने हुन्छ, राइट?
हजुर।
किनकि होइन भन्नुहोस् त, अब किनकि मलाई पनि भन्नुभयो भने बा मम्मीले पढ होइन, ल तँलाई यो ठाउँमा यस्तो गर त्यसो, तर मैले बुझेँ क्या, किनकि गाउँघरको म पढाएँ, भोलि दिनमा म पढ्दै गर्दै क्रममा त्यो सबै फिर्ता त आउँदैन नि होइन र, गएको होइन फिसहरू त्यो हो नि त। त्यही भएर मलाई जहाँसम्म लाग्छ आफूसँग जे छ त्यसमै खुसी हुनु बेस्ट होइन।
अब चाहिँ जे होस्, अब तपाईँ चाहिँ बाबा मम्मीले जति सक्नुभयो गर्नुभयो, अब चाहिँ म आफै गर्छु भन्ने तपाईँको प्लानिङ छ अब?
हजुर, एकदम सर, त्यो त सिधै भन्नुपर्छ, किनकि जब म यो ठाउँमा टेकेँ नि अहिलेसम्म बाबामा 1 रुपियाँ पैसा मागेको छैन, 1 रुपियाँ पनि पठाएको छैन, राइट, 100% सर।
हो हो
किनकि कतिपयमा छोराछोरीहरू यो ठाउँमा आएर होइन कति बाबामाको पैसा मास्यो होला, घरै गऱ्यो होला, इन्जोय गऱ्यो होला, तर म धेरै दुःखमा हिँडेँ होइन सर।
हजुर
मैले प्रेस मिट अर्को मिडियामा दिएको थियो, 4-5 महिना चाउचाउ बिस्कुट खाएर छाक तारेको थिएँ मैले, त्यस्तोसम्म दुःख गरेँ क्या, बिस्कुट खाएको थिएँ, खानाको स्वादै थाहा थिएन मलाई, त्यस्तोसम्म स्टार्ट गरेँ मैले
हजुर। चाउचाउ बिस्कुट कति महिनासम्म अरे?
4-5 महिना
4-5 महिना बिस्कुट र चाउचाउ खाएर
चाउचाउ खाएर, त्यो पनि पकाएर होइन, काँचै खाएर।
कहाँ चाहिँ हो? त्यसरी पनि बस्नुभयो।
धेरै स्टार्ट गरेँ नि सर।
अनि त्यो चाउचाउ खाने पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो फेरि?
चाउचाउ खाने पैसा म जान्थेँ क्या सर होइन, अनि म स्वयम्भूहरूमा अब यस्तो मेरो टिकटक बनाउने अड्डा हुन्थ्यो नि त, अनि म त्यो जाँदै गर्दै क्रममा 20 रुपियाँ पनि मैले सापट्टि माग्थेँ कि होइन, अनि कति भिडियोहरू बनाउनु मन लाग्थ्यो, तर पैसाकै कारणले गर्दाखेरि होइन अनि बनाउनु पाउँदैन थियो कि होइन।
ए
अनि 20 रुपियाँ पनि होइन मैले अब भरेको एक छाक तार्नु छ होइन, अनि त्यो लागि पनि मैले ऋणहरू माग्थेँ कि, ऋण जस्तै हुन्थ्यो कि मलाई सर।
साथीभाइसँग कि अरूसँग?
साथीभाइ भन्दा पनि त्यति साथीहरू क्लोजिङ थिएन मेरो होइन, अनि छैन त्यति साथी नै हुँदैन, किनकि यो हो कि अब यस्तो हो कि साथीहरूमा अब साथीको लेभलमा अलिकता अब बुझ्दैन कि होइन, अब किनकि दुःख भने त गर्ने भोग्न थाहा हुन्छ नि त, अलिकता के हुन्छ नि हावभाव होइन, अलिकता कस्तो अलिकता फाल्टै डिजाइनमा जान्छ क्या उनीहरू, सिरियस त हुँदैन नि त, अब दुःख गर्नेलाई पो थाहा हुन्छ त सिरियसमा होइन कति के हुन्छ भनेर त।
ए अहिले साथी हुनुहुन्छ कि तपाईँको? हो? हजुर हजुर
अब उनीहरू के हुन्छ ए हावभाव हुँदैन अलिकता होइन, जस भनौँ न अर्कै फिल्डमा जान्छ क्या यस्तो अलिकता होइन, अब केटीहरू देख्नु न हाई हेलो होइन, यस्तो अलिकता जिस्किने अर्कै मोटिभेसन, तर म त्यो होइन क्या होइन,
हजुर। तपाईँको चाहिँ केटी साथी छ कि छैन कोही?
साथी नै मेरो केटी छ बढी हुनुपर्ने भने केटी साथीहरू छन् तर पनि त्यस्तो लिङ्कमा छैन धेरै, अब जान्छ होइन, अब टिकटक बनाउनु गयो त्यस्तै अब घुम्दै गर्दै क्रममा हेलो हाई बिग फ्यान भन्छ होइन, अनि क्लोजिङ नै केटीहरू हुन्छ क्या, साथी भनेको केटी हुन्छ क्या, केटाको केटी हुन्छ केटीको केटा हुन्छ होइन, तर पनि कतिपय मान्छे भन्छ नि ए मेरो साथी यो बेस्ट फ्रेन्ड, ओ नो त्यो होइन क्या होइन, किनकि
हो? हजुर। ए तपाईँले कुन रूपमा हेर्नुहुन्छ त्यो साथीहरूलाई?
मैले त साथीकै रूपमा हेर्छु, त्यस्तो नजरले त हेर्दिनँ।
हो?
हजुर
तपाईँको नजर चाहिँ राम्रै छ, जे होस् अब एउटा हुँदैन धेरै हुन्छन् होला होइन?
हजुर, धेरै हुन्छन् क्या साथीहरू, धेरै हुन्छन्, अनि उ गर्नै सकिँदैन।
त्यस्तो साथीसँग भेटघाट हुन्छ कि न तपाईँको?
कस्तो साथीहरू?
त्यसो टिकटकको फ्यानहरू जस्तो हो, के कुरा हुन्छ तपाईँको?
टिकटक फ्यानहरू हुन्छन्, हुन्छ हुन्छ, टिकटक फ्यानहरू।
वा जस्तो अब तपाईँको भिडियो हेरेर अब तपाईँको ब्याकग्राउन्डको बारेमा त उनीहरूलाई थाहा छैन नि, तपाईँ त अब हेर्दाखेरि त राम्रो देखिने होइन, टिकटकमा एकदम एनर्जी डान्सहरू हेरेर फ्यान बनेको हुन्छ, तर भेटिसकेपछि के कुरा हुन्छ तपाईँको?
हजुर हजुर। सुरुमा मलाई मान्छेहरूले जज गर्दा यस्तो हुन्छ कि होइन, ए यो मान्छे भाउ खान्छ होला होइन, यो मान्छे अलिकता फतरक फुत्रुक हुन्छ, म अलिकता अलि फ्रेङ्कै छु नि त, अनि त्यो भन्दाखेरि यो अनि ए यो मान्छे अलिकता भनौँ न यसलाई चिन्ता नहुने मान्छे होला होइन, अलिकता भनौँ न यो अलि मातेको छोरा जस्तो होला होइन, एउटा कस्तो हुन्छ नि त, अर्कै क्यारेक्टर देख्छ होइन। तर जब मसँग नजिक आउँछ नि त्यो मान्छे नि, त्यो मान्छेले यो फिल गर्छ कि होइन, हेट यो चाहिँ हो है होइन, म जति म बाहिर हाँस्छु नि, जति म बाहिर म अब अलिकता रमाइहिँड्छु नि, तर भित्र मनमा त्यति पीडा छ क्या होइन। बाहिर तर बाहिर नजरमा त अर्कै नजर देखिन्छ, तर जब मसँग नजिक बन्छ नि त्यतिखेर चाहिँ अलिकता छुट्टै भनौँ न एउटा हुन्छ नि मान्छे भन्नुपर्ने गुण चाहिँ ममा देखिन्छ कि एउटा ओहो है यो चाहिँ हो है एउटा, किनकि हिजोको दिनमा धेरै दुःख भएको छु नि त, दुःख भनेको त गर्ने भोग्नेलाई थाहा हुन्छ नि त होइन। हरेक स्ट्रगल गरेपछि अब भन्ने त दुनियाँ हुन्छ नि होइन, यस्तो त्यस्तो होइन, ए म तिमीलाई माया गर्छुदेखि होइन, म तिमीलाई हरेक दुःख सुखमा साथ दिन्छु भन्छ, त्यस्तो त कति हुन्छ हुन्छ, तर पनि अब त्यो मुखले भने जस्तो हुँदैन नि त होइन, व्यवहारमा होइन, किनकि मुखले त जे पनि भन्छ नि होइन, तर व्यवहारमा हुनु पऱ्यो क्या, एनी how व्यवहारमा होइन,
हजुर, तपाईँलाई भन्छ नि किन कसैले माया गर्छु हो? व्यवहार तपाईँले त व्यवहारमा भेट्नु भएन कि कुरो के हो?
त्यस्तै त्यस्तै भन्नुपर्छ व्यवहारमा।
हो
अब किनकि अलिकता अहिलेको स्थितिहरूमा अलिकति हावभाव नबुझ्ने क्या होइन, किनकि आफ्नो स्वार्थ भएपछि पुग्ने भयो होइन, अलिकता त्यो हुन्छ नि त।
ए ए
अनि त्यो भएपछि किनकि म त्यो लाग्दैन क्या, किनकि अब त्यो कुराहरू यस्तो हो नि त, अब म चाहिँ यो लाग्छ कि अरूलाई, मलाई यो के लाग्छ कि मेरो कारणले अरू कोही मान्छे दुःखी भएको होइन, त्यो चिन्ता भएको म चाहन्न क्या, त्योभन्दा ठुलो पाप जीवनमा केही पनि होइन क्या। मलाई यो लाग्छ कि किनकि उसको ठाउँमा म भएको भए कस्तो हुन्थ्यो होला, हामीले यो फिल गर्नुपर्छ क्या होइन, म चाहिँ त्यसरी बुझ्ने गर्छु।
हो, ल ठिक छ। अनि तपाईँ अब एउटा टिकटकमा एकदम राम्रो तपाईँ एक्टिभ हुनुहुन्छ होइन, तर तपाईँ सुरुमा चाहिँ अब अलिकति तपाईँको सङ्घर्ष टिकटकबाटै हुन्छ होइन, टिकटक कसरी बनाउनु भयो, तपाईँसँग मोबाइल थियो कि थिएन त्यति बेला?
हजुर हजुर
अहिले पनि अब तपाईँसँग मोबाइल नर्मली मोबाइल देखेँ मैले हातमा होइन, कसरी टिकटक बनाएर तपाईँ यहाँसम्म पुग्नुभयो?
हजुर हजुर। टिकटक त मेन क्यामेरा।
क्यामेरा
हजुर, किनकि अहिले म जति पनि यहाँ हाम्रो पार्कहरूमा क्यामराम्यानहरू हुनुहुन्छ नि, उहाँलाई म अनुरोध गर्छु होइन एकदम है, किनकि उहाँले गर्दा पनि म यहाँसम्म पनि छु होइन।
उहाँहरूले चाहिँ पैसा लिनुहुन्थ्यो कि?
सुरुमा त लिनुहुन्थ्यो होइन, सुरुमा त धेरै स्टल गरेँ नि त, त्यतिखेर उहाँहरूले चिन्नु पनि हुन्न थियो होइन।
ए कति तिर्नुभयो
एउटा भिडियोको 50 रुपियाँ, एउटा भिडियोको 50 रुपियाँ लिन्थ्यो।
एउटा भिडियो?
अनि बिस्तारै बिस्तारै अनि जब म सबैलाई मलाई होइन सबैजनाले अब म एक रातो रातो भाइरल भएँ, अनि त्यो सबैले मलाई माया गरिदिनु भयो, त्यहाँदेखि अनि
ए तपाईँको भाइरल हुनुको भिडियो चाहिँ कति कति पुगेको छन् तपाईँको?
भाइरल हुनु भिडियो मिलियन क्रस गर्दा हजुर।
मिलेन है? ओहो राम्रो रहेछ त।
बाहिर लिङ्क पनि छ, बाहिर देशहरूमा प्रायः जस्तो बाहिर देशहरूमा पनि एकदम एक्टिभ बन्नुहुन्छ होइन, मन पराइदिनुहुन्छ, अनि धेरै छन् अब लिङ्कहरू त, तर पनि
ए ए पहिला पहिला चाहिँ तपाईँले चाहिँ अब म राम्रो डान्स देखाउँछु, राम्रो भिडियो बनाउँछु भनेर एउटा भिडियोको 50 रुपियाँ तिरेर टिकटक बनाउनु,
हजुर हजुर कति बनाउनु मन लाग्थ्यो होइन, कति इच्छुक हुन्थ्यो बनाउनु, भिडियोहरू बनाउनु हुन्थ्यो, तर पैसा हुँदैन थियो क्या।
त्यो 50 रुपियाँ कहाँबाट ल्याउनुहुन्थ्यो?
त्यो 50 रुपियाँ ठगेको भनौँ कि यसलाई के भनौँ, किनकि त्यसमा एउटा के देखिन्छ भने अब किनकि मान्छेले मलाई जहाँसम्म लाग्छ क्या, नराम्रो बन्नु कसैलाई रहर हुँदैन राइट, किनकि बाध्यताले त्यो ठाउँ पुगेको हुन्छ नि त।
कसरी ठग्यो?
किनकि त्यो समयभित्रमा मलाई पनि अब यस्तो हुन्थ्यो कि टिकटक बनाउन मान्छे क्यामराम्यानहरू अब अरू कति अब भनौँ न स्टाफहरू आउँथ्यो नि त, फोटो खिच्ने भिडियो बनाउनेहरू, अनि उनीहरूलाई चाहिँ म यसो फकाएर के होइन यस्तै त्यस्तै भनेर यताउति गरेर उनीहरूको दुई तिनवटा भिडियो बनाउँथेँ, मैले एउटा भिडियो बनाउँथेँ क्या, अनि उनीहरूले त्यहीबाट पैसा दिन्थ्यो क्या,
ए साथी अरूलाई बनाउने साथी ल्याएर
अनि आफूले एउटा बनाउँथेँ क्या।
यसलाई ठगेको त भन्दैन, यो चाहिँ तपाईँको आफ्नो आफ्नो बाध्यता, आफ्नो परिस्थितिले गराएको एउटा, यसलाई ठगेको भन्न त मिलेन मेरो विचारमा चाहिँ, किन अरू साथीले टिकटक बनाउन खोज्नुभयो भने यता बनाऊँ मेरो साथी यहाँ छ भनेर फकाएर ल्याएर उसबाट चाहिँ तपाईँले कमिसन
परिस्थितिले चाहिँ गरायो भनौँ न। अनि खै त्यो समयमा अब हजुर हजुर कसरी गएर एउटा भिडियो बनाएर लान्थेँ होइन, त्यसरी त्यसरी गर्थेँ।
हो।
अनि त्यसो गर्दै गर्दै
यो पनि तपाईँको एउटा दुःख सङ्घर्ष नै हो जस्तो लाग्यो मलाई चाहिँ।
एक धेरै दुःख हो नि सर, कति।
अर्को मान्छेलाई ल्याएर कन्भिन्स गराएर उरेर अनि यहाँ मेरो यता यहाँ बनाऊँ होइन त्यहाँ नबनाऊँ होइन, तपाईँको अलिकति ठिक छ।
हजुर
यो दुःख सङ्घर्ष यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। ल तपाईँको सङ्घर्ष राम्रो लाग्यो होइन, अझै सङ्घर्ष गर्नु होला भन्न चाहन्छु, किन थोरै सङ्घर्षले मान्छेले कहिले पनि सफलता पाउँदैन, त्यो थोरै सङ्घर्षले सफलता पाएको त्यो टिक्दैन जस्तो लाग्छ मलाई।
पाउँदैन एकदम एकदम सर।
तपाईँ अहिले सानै हुनुहुन्छ, मेरो विचार कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 20 वर्ष।
20 वर्ष हुनुहुन्छ। नआत्तिकन नमात्तिकन अगाडि बढ्नु होला भन्न चाहन्छु। हाम्रो दर्शकहरूले यदि कसैले तपाईँको यो भिडियोहरू, म तपाईँको यता टिकटकको भिडियोहरू क्लिप्सहरू पनि यता इन्टरभ्यूमा एड गर्नेछु र तपाईँलाई अलिकति यहाँ नचाउँछु पनि मैले अहिले एउटा गीतमा, अनि त्यो क्लिप्सहरू म हालिदिन्छु होइन।
हुन्छ
भाइको कुराकानी सुन्दाखेरि अब कसैले मन खायो यो भाइकोलाई चाहिँ हामी भिडियो खेलाउन चाहन्छौँ भन्नुभएछ भने चाहिँ म तपाईँसँग फेरि सम्पर्क गर्छु। ल अहिलेलाई चाहिँ अब धेरै कुराकानी गरेँ भाइका सुख दुःखदेखि ल्याएर उरेर होइन, ठगेसम्म भन्नुभयो बिचमा आएर होइन, तर तपाईँले ठगेको कस्तो रहेछ भन्दाखेरि एकदम माया लाग्दो कुराले ठग्नु भएको रहेछ। यसरी ठग्नु केही ठुलो पाप होइन, तर कसैलाई लुटेर कसैको मन दुखाएर खाइयो भने त्यो चाहिँ अलिकति पाप हो जस्तो लाग्छ, तर त्यो चाहिँ पाप होइन। एकदम राम्रो गर्नु होला भन्न चाहन्छु। अब अन्तिममा छु, अन्तिममा चाहिँ के भन्नुहुन्छ त? तपाईँको यो फ्यान धेरै हुनुहुन्छ तपाईँको।
हजुर। विशेष गरी म अनि हाम्रो अन्जु बहिनी होइन, हजुर हजुर, अन्जु बहिनी होइन, अनि किनकि अन्जु बहिनीलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु।
अन्जु बहिनीले भयो मलाई तपाईँकोसँग कन्ट्याक्ट गराइदिएको। हजुर
अनि उहाँले गर्दाखेरि तपाईँसँग म होइन
हो, अन्जु बहिनीको मैले धेरै अन्तर्वार्ता गरेको छु। तर
एकदम, किनकि अन्जु बहिनीसँग म लिङ्क छु सर होइन, किनकि ऊ पनि एउटा धेरै दुःखबाट हुर्केको छोरी हो क्या होइन, किनकि उसको र प्रतिभा र मेरो एउटै लाइफ छ क्या, किनकि ऊ पनि गाउँबाट हुर्केर आएको हो, म पनि गाउँबाट हो।
हजुर हो, उसको सङ्घर्ष दुःख। हजुर हजुर
उसलाई त अब एउटा उसको त्यो कला क्षेत्रमा ऊ छिटै पुग्यो नि त होइन, उसलाई त अब एउटा ऊबाट भित्र अब गाउँघरमा ऊ धेरै सङ्घर्ष स्टार्ट गरेर होइन, उसको एउटा मिठो स्वर क्या होइन, त्यो आवाजबाट होइन।
आवाज चाहिँ
अनि खै मलाई जहाँसम्म लाग्छ गायकहरू चाहिँ छिटै पुगिन्छ जस्तो लाग्छ क्या, डान्सर चाहिँ गाह्रै, डान्सरहरू चाहिँ अलिक गाह्रै हुने रहेछ, किनकि अलिक गाह्रै क्या अब गीत गाएपछि अलिकता।
डान्सरलाई गाह्रो छैन, डान्सरलाई पनि गाह्रो छैन। तपाईँहरू जस्तो राम्रो प्रतिभा भएको मान्छेलाई चाहिँ अब धेरै आउनुभएको, टिकटकबाट कति मोडल बन्नु भएको तपाईँले याद गर्नुभएको छ कि नै?
हजुर हजुर गरेको छु गर्नु त,
तपाईँको दिन नआएको होला, आउँछ तपाईँको दिन मेरो विचारमा। तपाईँको कला हेर्दाखेरि चाहिँ
मलाई त्यस्तै लाग्छ अब खै दिन नै होला भनौँ न।
तपाईँले सङ्घर्ष गर्न छोड्नु भएन, कसैको मन नदुखाउनु होला, कसैको चित्त नदुखाउनु होला जस्तो लाग्छ मलाई है। दुखाउनु भएन, यदि सही बाटो हिँड्नु भएन, सही बाटो हिँडेको मान्छे एक दिन गन्तव्यमा पुग्छ।
पुग्छ नि, पुग्छ, अवश्य पुग्छ त्यो,
यो विश्वास चाहिँ तपाईँले राख्नुहुन्छ कि नै?
एकदम हिम्मत छ
होला, यही विश्वासको साथसाथै अगाडि बढ्नु होला भन्न चाहन्छु। सधैँ सत्कर्म गर्नु होला, कहिले कसैको मन नदुखाउनु होला, कसैलाई झुट नबोल्नु होला, कसैलाई नठग्नु होला होइन। बरु एक दिन भोकै बस्नु होला, त्यहाँ कसैलाई ठगेर खाने कोसिस नगर्नु होला भन्न चाहन्छु। मेरो चाहिँ जीवनमा एउटा हो कि यो चाहिँ कसैलाई ठगेर नखाऊँ होइन, बरु थोरै खाऊँ भन्ने मेरो भावना भएको कारणले म अरूलाई पनि त्यही नै भन्ने गर्छु, तपाईँलाई पनि त्यही भन्दैछु होइन।
हो, एकदम
राम्रो छ प्रतिभा, राम्रो छ, छोरो मान्छे हो, जिन्दगीमा सुख दुःख गर्नै पर्छ होइन?
पर्छ पर्छ, किनकि छोरो मान्छे भएपछि यति दुःख गरेर भने त छैन क्या, किनकि थाहा छ विक्स बिनाको सर्प र इक्स बिनाको मान्छेले केही प्रगति गर्दैन क्या, जीवनमा इक्स हुनुपर्छ, एनी how इक्स हुनु पर्यो होइन, किनकि त्यो भोलिको दिनमा इक्सै भएन भने त्यो मान्छेले कसरी अगाडि बढ्छ क्या होइन।
छैन है? ल
किनकि म धेरै सुखमा हुर्केपछि मलाई दुःख भन्ने थाहा हुँदैन राइट, अनि म धेरै दुःखमा पऱ्यो भने नि, दुःख धेरै दुःख भने म के हुन्छ थाहा छ
मातिन्छ हो,
होइन, धेरै दुःख भयो भने त म के हुन्छ त्यहाँ
दुःख भयो भने त गाह्रो हुन्छ नि,
गाह्रो हुन्छ नि होइन, म नहुनुपर्ने काम पनि गर्नु पर्ला क्या होइन, धेरै होइन गाह्रो हुन्छ नि।
गर्नुपर्छ,
त्यही भएर दुःख पर्दा कहिले अताल्नु हुँदैन, सुख पर्दा कहिले मातिनु हुँदैन है।
मातिन।
मलाई चाहिँ त्यही हो। अनि म सानोदेखि चाहिँ यो सोचले हिँडेको मान्छे हो कि होइन, किनकि यो सोचले हिँडेको मान्छे हो कि म, जस म यस्तो मान्छे हो कि, किनकि जो त्यो मान्छे हो कि मान्छे हुनुपर्ने गुणमा चाहिँ ममा देखोस् क्या, म त्यो चाहन्छु क्या होइन। किनकि मान्छेहरू धेरै प्रकारको छन् होइन, जज गर्दै गर्दै क्रममा मलाई चाहिँ फाल्टै नजरले देखोस् क्या मान्छेहरूले होइन, ए मान्छे हुनुपर्ने गुण चाहिँ यसमा चाहिँ छ है भन्ने हुनु पऱ्यो क्या होइन, एउटा हुन्छ नि होइन के कुराहरू जस्तै अब मैले गर्नुपर्ने मबाट अब प्रतिभाहरू हरेक कुराहरूमा एउटा मान्छे हुनुको गुणमा चाहिँ अब ए मबाट त्यो मान्छेले केही सिकोस्, केही लियोस् होइन, केही कुराहरू भनौँ न, केही कुराहरू गरोस् होइन, अगाडि बढौँ भन्ने त्यो हो नि त। अनि मान्छेमा त्यस्तै त्यस्तै भनौँ न।
ठिक छ ल, अहिले चाहिँ छुट्टिन्छु, भाइसँग फेरि कुराकानी गर्छु म।
हस् त हुन्छ, धन्यवाद।